नमस्कार। आज चाहिँ जहाँ म छु त्यहाँ यहाँ चाहिँ के छ भनेर भन्दाखेरि जाडो छ है। कति जाडो छ भनेर भन्ने चाहिँ म यहाँबाट त्यो उसको डिग्री देखाइदिन्छु है। ल हेर्नु त, यी चाहिँ ल हेर्नुहोस्, यी 18 डिग्री यहीँ स्पष्ट देखिएको छ। एच हाईमा 18, लोमा 1 डिग्री भनेपछि यस बेला अब लगभग 7-8 डिग्री जस्तो छ यो बेला चाहिँ है। फेरि पनि म यो चाहिँ म बसेको ठाउँको अवस्था भयो होइन। अब म तपाईँहरूलाई एउटा कुरा यहाँ के देखाउँछु भनेर भन्दाखेरि है, यहाँनिर हेर्नु त, गीता तिम्रो ज्ञान अमृत भनेर भन्ने यो अर्जुन गीता, यो सबै किसिमको गीताहरूबाट चाहिँ सबै धेरै किताबहरूबाट उपनिषदहरू अनि के भन्छ अर्जुन गीता, श्रीमद्भगवद् गीता अनि शिव पुराणहरूबाट धेरै किताबहरूबाट चाहिँ समावेश गरिएको एउटा चाहिँ निचोड, एउटा तिनको सारांशहरू निकालेर चाहिँ लेखिएको यो एउटा यो गीता तिम्रो ज्ञान अमृत भनेर भन्ने पुस्तकबाट केही कुराहरू म भन्न आँटेँ है। यहाँ म के भन्छु भन्दाखेरि मुखले भन्दाखेरि म यो किताब देखाउनुको कारण किन भन्दाखेरि मुखले भन्दाखेरि के भए मानिसहरूले चाहिँ अब हजुरहरू यानि कसैले नपत्याउनु सक्नुहुन्छ होला है। म यहाँनिर उहरू कति हाइलाइट गरेकाहरू छन्, यहाँनिर म चाहिँ के गर्छु भन्दाखेरि यहाँ पढेर सुनाउँछु है त। सर्वप्रथम त यहाँनिर के भन्छ भन्दाखेरि यो उसको हो है, प्रश्न नम्बर 16 है। यहाँ प्रश्न नम्बर 16 के रजगुण ब्रह्मा, सतगुण विष्णु तथा तमगुण शङ्करजी, यहाँनिर हेर्नुहोस् है, अथवा शिवजीको चाहिँ पूजा गर्नुपर्छ भनेर यहाँनिर प्रश्न गरेको छ। उत्तर छ छोटोमा, उत्तर पर्दैन। हेर्नुहोस् यहाँ पर्दैन। अब किन पर्दैन भनेर भन्दाखेरि यहाँ प्रश्न नम्बर 17 रजगुण ब्रह्मा, तमगुण सतगुण विष्णु, तमगुण शिवको पूजा भक्ति गर्नु हुँदैन भन्ने प्रमाण कहाँ छ भनेर त्यहाँको सोध्ने व्यक्तिले त्यहाँ सोधेको छ। उत्तरमा त्यहाँ के भन्छ भन्दाखेरि श्रीमद् भगवद् गीता अध्याय 7 श्लोक 12 देखि 15 अनि 20 देखि 23, गीता अध्याय 9 श्लोक 23 देखि 24, गीता अध्याय 7 श्लोक 12 देखि 15 मा प्रमाणहरू छन्। रजगुण ब्रह्मा, सतगुण विष्णु र तमगुण शिवको भक्ति गर्ने व्यक्ति राक्षस स्वभाव धारण गरेका मनुष्यहरूमा नीच दूषित कर्म गर्ने मूर्खले हो है। अब यहाँनिर यस्तो कुरा यहाँनिर लेखिएको छ। यो मैले मेरो मुखले भन्यो भनेदेखि कतिजना मान्छेलाई रिस उठ्छ भनेर मैले यहीँबाट चाहिँ के गरिरहेको छु, देखाइरहेको छु है त। अब यहाँ अरू कतिवटा कुराहरू यहाँ भनिदिएको थुप्रो छ। यो कुरा किन त्यसरी गर्नु हुँदैन भनेर भन्दाखेरि अब यहाँ यो के भन्छ भन्दाखेरि चाहिँ गीता अध्याय 7 श्लोक 12 देखि 15 मा छ। फेरि गीता अध्याय 7 को नै श्लोक 20 देखि 23 तथा गीता अध्याय 9 श्लोक 23 देखि 24 मा यही भनिएको छ। र क्षर पुरुष, अक्षर पुरुष तथा परम अक्षर पुरुष गीता अध्याय 15 श्लोक 16 र 17 मा वर्णन छ। यो गीता यहाँ चाहिँ के भन्छ भन्दाखेरि गीता अक्षर पुरुषलाई चाहिँ बाहेक यी ब्रह्मा, विष्णु तथा यी शिवजी देवताहरू मात्र हुन् गनिन्छन्। यी दुई अध्यायहरू अध्याय 7 र अध्याय 9 मा माथि लेखिएका श्लोकहरूमा गीता ज्ञानदाताले भनेका छन्, यहाँनिर साधकहरूले यानि भक्तहरूले जुनसुकै उद्देश्य लिएर अन्य देवतालाई भजे पनि भगवान सम्झेर भन्दछन्, ती देवताहरूलाई मैले केही शक्ति, यहाँनिर चाहिँ के भयो, परमात्माले चाहिँ केही शक्ति प्रदान गरेको छ। देवताहरूलाई भन्नेहरूले सबै बनाएको विधानबाट केही लाभ प्राप्त गर्छन्, केही लाभ त प्राप्त गर्छन्, तर ती अल्प बुद्धि भएहरूको त्यो फल नाशवान हुन्छ। ल हेर्नुहोस्, यहाँनिर त्यो नाशवान हुन्छ। देवताहरूलाई पुज्नेहरू देवताहरूको लोकमा जान्छन्। अब यहाँ मेरो अब परमात्माले मेरो पुजारीले मलाई प्राप्त गर्नेछ है। अब यहाँनिर के भयो, अनि फेरि यहाँ तल गएर के भन्छ भन्दाखेरि सबैको प्रमाण चाहिँ व्यवस्था शास्त्र नै प्रमाण हो है। यो व्यवस्था शास्त्र भन्यो भने चाहिँ बाइबलको पुस्तकमा पाइन्छ। यी कुराहरू म पछि के गर्नेछु, फेरि अर्को अर्को भिडियोहरूमा बनाउने नै छु। अझै पनि म यहाँ एउटा यो देखाइदिन्छु है, गीता तिम्रो ज्ञानदाता भन्ने पुस्तकमा लेखिएको। म यो पुस्तक अझै पनि म के गर्दैछु, अध्ययन गर्दैछु। मैले एक बार त मैले सकिसकेँ, फेरि मैले दोहोऱ्याएर पढ्दैछु म यसरी। अन्त यो सबै म के गर्छु भन्दाखेरि भिडियो बनाएर यसरी नै हाल्ने नै छु। अब यहाँनिर भन्नुको अर्थ यहाँ के छ भन्दाखेरि अब यी ब्रह्मा विष्णु महेश्वरी, रजगुण, सतगुण, तमगुण, यी तीन गुण, यी तीन व्यक्ति जो हिन्दू धर्म मान्नेहरू यानि आस्था राख्नेहरूको लागि यी तिनवटा ईश्वर चाहिँ सबैभन्दा मान्य गुनिएको ठुलो ईश्वर भनेर पुज्नुहुन्छ उहाँहरू हो। तपाईँहरू जो कोही हुनुहोस् हो, तर उनीहरू तिनजनालाई पुज्ने मान्छे त के पो भनिएको छ यहाँनिर, यी यहाँ लेखिएको छ है। यहाँ चाहिँ के भन्छ भनेर भन्दाखेरि एउटा राक्षस स्वभाव भएका नीच कर्म गर्ने मानिसहरू हुन्। यो तपाईँहरूको यही पुस्तकले भनेको हो, मैले मेरो मुखले भनेको छुइनँ है। अब यहाँ यसको यो किताबको निचोड चाहिँ के छ भनेर भन्दाखेरि अरू नै कोही एकजना परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर, उहाँलाई चाहिँ परमधाममा बस्नुहुने परमेश्वर भनेर भनेको छ। परमधाममा बस्नुहुने यानि सतलोकमा रहनुहुने चाहिँ यहाँ के छ, यी यहाँनिर यो बाइबल यसमा चाहिँ के गरिएको छ, यहाँ उल्लेख गरिएको छ। यसको बारेमा अब यो सिद्धिएपछि यसको बारेमा म चाहिँ के गर्छु भन्दाखेरि म फेरि अर्को भिडियोमा हाल्ने नै छु। नमस्ते।